आफ्नो सामान भनिसकेपछि जत्रोसुकै जस्तैसुकै भए पनि कस्तो माया लाग्ने रहेछ क्या। अनि आज चाहिँ म मेरो साइकल भन्दा पनि मेरो भाइले ट्रेनिङ सेन्टर हुँदा चलाएको साइकल चाहिँ अब मेरो भएको छ नि त अहिले चाहिँ। अनि यसमा चाहिँ कति अब यादहरू जोडिएको छ। अब यसमै भाइ कति ट्रेनिङ सेन्टर गएको होइन, अनि त्यही भएर माया लाग्ने रहेछ। अनि मैले पनि कति चलाएको छु नि त, अब त्यसकै मात्र फुल थिएन, त्यसको भनेपछि मेरो मेरो भने त्यसको हामी दुईजनाकै हो नि त। अनि अहिले चाहिँ फुल मेरो भएको छ। अनि त्यसले र मामुले चाहिँ बेचिदिनु भन्नुहुन्छ, मलाई चाहिँ फेरि बेच्नै मन लाग्दैन, नयाँ छ नि त, केही भएको होइन, यो ट्युब गएको मात्र हो। अहिले यो टायर अलिक पुरानो भएछ, त्यसले त्यो विली के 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 ब्रेक हानेर क्या, त्यो के छोरा मान्छेले कुदाउने स्टाइल त्यस्तै हो, अरू केही भएको छैन र मलाई माया लाग्छ र आज चाहिँ बनाउनु गएको थिएँ। अनि यसै भन्दै आजको भ्लग चाहिँ म सुरु गर्न चाहन्छु। So hello everyone, it's me Sankalpa Dumi, सिधै पूर्व सङ्खुवासभा खाँदबारीबाट। मामु र म चाहिँ धरान हिजो झरेको, अनि आज चाहिँ हामी फोपालाई श्रम संस्कृति पार्क घुमाउन लाग्दैछौँ। त्यहाँनिर चाहिँ हाम्रो मोमा, मेरो अन्तरे मामा, मेरो अन्तरी छोरी चाहिँ, मोमाको अन्तरी छोरी चाहिँ हाम्रो मामु, हाम्रो अन्सिला नाना अनि लगायत अरू दुई तिनजना मिल्नु भएर चाहिँ मिलेर मोमाको नाममा यो फलाइ चाहिँ बनाइदिनु भएको रहेछ। अनि त्यहाँनिर सबै फ्यामिलीको त्यो नाम लेखेर पछि बनिन्छ भन्दै मामुले चाहिँ फोपालाई यही देखाउनु ल्याउनु भएको थियो। मोमालाई चाहिँ थाहा छँदै थियो, मोमा चाहिँ यहाँ पनि हुनुहुन्न नि त, युकेमा हुनुहुन्छ, त्यही भएर फोपालाई मात्र लिएर आयौँ। अनि त्यसपछि चाहिँ यति हेरिसकेपछि चाहिँ फोपा चाहिँ धेरै हिँड्नु सक्नुहुन्न नि त, बिचरा बुढो भइसक्नु भएको छ। अनि एकछिन बिसाउनु लग्यौँ, त्यहाँ बिसाउनु लगेको, त्यहाँ पहिले पहिलेको कुरा गर्नु भएर, उहाँहरू जवानी हुँदाको कुरा गर्नु भएर हाँस्दै हुनुहुन्छ। त्यहाँ एकछिन बिसाइसकेपछि चाहिँ हामी अब फर्किनेतर्फ लाग्यौँ। फोपालाई चाहिँ एकदम धरानमा चाहिँ अहिले गर्मी बढाइछ क्या। अनि फोपालाई चाहिँ जहिले प्रायः जसो घरभित्रै बसिराख्नुहुन्छ नि त, धेरै हिँड्नु सक्नुहुन्न, अब धेरै एजेड पनि भइसक्नुभयो। अनि उहाँले चाहिँ के खानुहुन्छ भनेको त नरिवलको जुस भनेर हामी कहाँबाट घुमेर कहाँ पानी ट्याङ्कीमा लिएर खुवाइदिएको। फोपा त एउटा डल्लै नरिवलको पानी त बिसाउँदै नबिसाइ सासै नभरी खाइदिनु भयो क्या। एउटा खाइसकेपछि अर्को नि खाँदै हुनुहुन्छ फोपा, अर्को यो चाहिँ सेकेन्ड लट हो फोपाको। अनि फोपाले चाहिँ यो चाहिँ मिठो छैन रहेछ भनेर मलाई दिनुभयो, अनि म खाँदैछु। अनि फेरि अर्को खाँदै हुनुहुन्छ। हाम्रो फोपालाई चाहिँ लास्टै मनपर्ने रहेछ नरिवलको पानी चाहिँ। म चाहिँ त्यही एउटामा झुन्डिरहेको छु, त्यही एउटा खाइ नसकेर। अनि त्यसपछि फेरि हामी अर्को अर्ग्यानिक चिजतर्फ लाग्यौँ, त्यो चाहिँ हो लिची। लिची चाहिँ धरानमा फलेर नि सकिने बेला भइसकेको छ। बिचरा फोपाले यसपालिको लट चाहिँ खानै भएको रहेनछ, अनि हामीले खुवाइदिएको। फोपा चाहिँ फलेकै छैन भन्दै हुँदो रहेछ बिचरा। अनि सकिन आँट्यो भन्दा त हो र भन्दै गमगमी खानुभयो। अनि गफ गर्दै घर गयौँ हामी। अनि घर गइसकेपछि हाम्रो फोपाको चाहिँ फेभरेट जम्बो हो, जम्बोको फेभरेट फोपा हो। जम्बो चाहिँ फोपा आउने बित्तिकै पुर्लुक्कै हेर्दैछ। उसलाई चाहिँ फोपा कहीँ निस्किने बेलामा नि बिस्कुट दिनुपर्छ, आएपछि नि उसलाई माया गर्नुपर्छ। अनि फोपा चाहिँ यहाँनिर हेर्न मसँग जिस्किँदै हुनुहुन्छ। त्यो अघिको उब्रेको लिची फोपालाई केलाएर दिउँ भनेर म चाहिँ दिँदैछु। फोपा चाहिँ जहिले यस्तै हो क्या, मसँग चाहिँ धेरै जिस्किबस्नुहुन्छ। अनि मलाई चाहिँ कराइ पनि बस्नुहुन्छ, त त त के के भन्दै, अनि म चाहिँ हाँसेर टारिदिन्छु। अनि यहाँ